व्यस्तता हुँदाहुँदै पनि अमूल्य समय दिनु भएर आज यो हाम्रो ड्राइभिङ नारीको सर्टिफिकेसन कार्यक्रममा आइदिनु भएकोमा फेरि पनि हृदयदेखि नै एकदम म खुसी साथ गौरवान्वित हुँदै हजुरहरूलाई स्वागत तथा धन्यवाद भन्न चाहन्छु। यो ड्राइभिङ नारी प्रोजेक्टको बारेमा भन्नुपर्दाखेरि हाम्रो यो एउटा नारीहरूलाई एउटा ट्रेनिङ ड्राइभिङ सिकाउने माध्यम मात्रै नभएर हामीले चाहिँ यो ड्राइभिङ नारी भनेको चाहिँ प्रोजेक्ट भनेको चाहिँ हामीले नारीहरूलाई चाहिँ आत्मनिर्भर तथा उहाँहरूको आत्मविश्वास तथा मनोबल बढाउनलाई यो कार्यक्रम हामीले अभियान सुरु गरेको हौँ। यो अभियान हामी अन्तर्गत हामीले 3 महिनासम्म हामीले हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ ट्रेनिङ प्रोभाइड गरेको थियौँ। ट्रेनिङमा भन्नुपर्दाखेरि driving training, financial literacy, mobile apps training अनि एप त्यो मात्रै नभएर सेफ्टी, मेन्टल हेल्थ सबै ट्रेनिङहरू क्रमबद्ध रूपमा चाहिँ प्रोभाइड गरेको थियो, जसमा चाहिँ उहाँहरूको सहभागिता, उहाँहरूको उत्साह र उहाँहरूले जसरी एउटा प्रश्न उत्तर गर्नुहुन्थ्यो ट्रेनिङ सेसनमा, त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै भित्र मनबाट नै एकदम उहाँहरूलाई चाहिँ अप्रिसिएट गर्न मन लागेको छ। साथै उहाँहरूले जसरी आफ्नो डेडिकेटेड टाइम निकालेर डेली कन्सिस्टेन्टली पर्सिस्टेन्टली आफ्नो ट्रेनिङमा आउनुभएको थियो र आफ्नो समय दिएर त्यसलाई युज गरिराख्नु भएको थियो, त्यो देख्दा पनि मलाई एकदमै खुसी लागेर आउँछ र मलाई आफै पनि गौरव फिल हुन्छ, किनकि यस प्रोजेक्टमा उहाँहरूले एउटा इनड्राइभले गरेको इनिसिएटिभमा आफूले आफ्नो टाइम प्लस आफ्नो समय, आफ्नो मतलब भनौँ न व्यस्त समय पनि निकालेर दिनुभएको थियो र केही सिकेर लाँदै हुनुहुन्छ भन्ने म अपेक्षा राख्दछु।
तिम्रो देब्रेपट्टि धेरै भएको छ कि? हातले देब्रे भइरहेको छ, सोझो पार भनेको स्ट्यान्ड लगाउन, स्ट्यान्ड लगाउनु।
र हामी विश्वास गर्छौँ कि आज यो प्रोजेक्ट जस्ट एउटा स्टार्टिङ मात्रै हो र आउँदो दिनमा हामीले यस्तै कार्यक्रमलाई चाहिँ अझै अगाडि बढ्दै लान्छौँ र अझै हामीले हाम्रो समाजमा जति पनि महिलाहरू हुनुहुन्छ र आफू आत्मनिर्भर हुन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यस प्रोग्राममा, प्रोजेक्टमा चाहिँ सहभागी गराउँदै लानेछौँ। र आउँदा दिनमा हामीले लक्षित गरेको छौँ कि यो वर्षलाई 50भन्दा धेरै भन्नाले सयभन्दा धेरै जति नारीहरू आउनुहुन्छ, महिला दिदीबहिनीहरू यो प्रोजेक्टमा जोडिन आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी सँगै लिएर जाने एउटा प्रतिबद्धता जनाएका छौँ। साथै अब यस कार्यक्रमलाई सफल बनाउनमा सहयोग गर्नुभएको सबै प्रशिक्षकहरूलाई चाहिँ अझ पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आज यो सर्टिफिकेसन समारोहलाई औपचारिक रूपमा शुभारम्भ गर्दै कार्यक्रमलाई सफल पार्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
Thank you very much सुनिताजीलाई। सुनिताजीलाई बोलेर फर्किने बेला मैले सोधेको थिएँ, ड्राइभिङ तपाईँलाई त गर्न आउँछ कि आउँदैन भनेर सोद्धाखेरि मलाई आउँछ आउँछ, मलाई बाइक पनि चलाउन आउँछ, गाडी पनि चलाउन आउँछ भनेर भन्नुभयो। सर हेर्दाखेरि गाडी चलाउनु, स्कुटर चलाउनु, बाइक चलाउनु भनेको सानो कुरा जस्तो लाग्छ कि हामीलाई, नर्मल कुरा जस्तो लाग्छ, तर त्यो पक्कै पनि नर्मल होइन। त्यो ड्राइभिङ सिटमा आफ्नो डिसिसन लिएर आफूलाई मन लागेको ठाउँमा आफ्नो तरिकाबाट पुग्ने स्वतन्त्रता भनेको एकदमै ठुलो स्वतन्त्रता हो। त्यो स्वतन्त्रता आज तपाईँले प्राप्त गर्नुभएको छ। यो हलमा जतिजना हुनुहुन्छ, यदि तपाईँ ड्राइभर सिटमा बसेर आफ्नो डेस्टिनेसनसम्म पुग्नु भएको पहिलो त्यो अनुभव फिल गर्न सक्नुहुन्छ भने सायद एकदमै रोमाञ्चक पनि हुन्छ। र आजको यी 10 नारीहरूकोबाट सुरु भएर यो वर्षसम्ममा इनड्राइभले झन्डै झन्डै 100 नारीहरूलाई सशक्त सक्षम बनाउने भन्ने एउटा जुन सपना साँचु भएको छ, त्यो केवल 100 नारीको सपना मात्र होइन। 100 नारीले 100 परिवारलाई परिवर्तन गर्छ, 100 परिवारले सयौँ समाजलाई परिवर्तन गर्छ र सम्पूर्ण राष्ट्रमा पनि आत्मनिर्भरताको सन्देश लिएर अगाडि बढ्छ है त। अब यहाँको समक्ष हामी प्रेजेन्टेसन सानो दिँदैछौँ। एक्चुअलमा यो ड्राइभिङ नारी नेपालको प्रोजेक्ट के हो त, किन सुरुवात भयो, कुन कुन एङ्गलबाट हामीले सुरुवात गऱ्यौँ, किन गऱ्यौँ, यसको इफेक्ट के हुन्छ र अब अगाडि कसरी बढ्ने भन्ने कुराको बारेमा छोटकरीमा जानकारी गराउनको लागि हामीसँग मन्जिता गुरुङ हुनुहुन्छ। She is the communications manager of InDrive Nepal. And as I always say, InDrive नेपालमा it is a great woman empowerment एउटा ठुलो प्लेटफर्म हो। बोल्न आएको सबै महिला देख्नुहुन्छ है तपाईँले, आज पुरुषै हाम्रो सर मात्र हुनुहुन्छ बोल्ने फेरि and he is not from InDrive. आउनुहोस् मन्जिता।
Hello hello, thank you so much सुप्रियाजी। सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ मन्जिता गुरुङ हो। म इनड्राइभमा चाहिँ पिआर तथा कम्युनिकेसन्स व्यवस्थापकको रूपमा चाहिँ काम गर्दैछु। आज चाहिँ यो हाम्रो जुन ड्राइभिङ नारी प्रोजेक्ट छ, त्यो प्रोजेक्ट चाहिँ हामीले किन सुरु गऱ्यौँ होइन, हामीले के सोचेर।
उत्तर खोज्ने प्रयासको उपज नै ड्राइभिङ नारी प्रोजेक्ट हो हाम्रो लागि चाहिँ। सो हामीलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि एउटा पोइन्टबाट अर्को पोइन्टमा जाने, हिँडडुल गर्ने होइन, यो त एकदमै कमन कुरा हो नि भनेर लाग्न सक्छ। तर यदि त्यो लाग्छ भने चाहिँ त्यो चाहिँ हाम्रो प्रिभिलेज हो, होइन। विभिन्न अनुसन्धानहरूले चाहिँ के के देखाएको छ भनेर भन्दाखेरि जब तपाईँले चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जान चाहिँ सेफ महसुस गर्नुहुन्न, जब आत्मविश्वासी महसुस गर्नुहुन्न, तब चाहिँ रिसर्चले चाहिँ के देखाएको छ भन्दाखेरि यो 2017मा भएको एउटा रिसर्च थियो, त्यस्तै 15.5% महिलाहरूले चाहिँ आफूलाई हिँड्नको लागि चाहिँ सेफ फिल नगरेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले कुनै पनि देशको एउटा एक्टिभ लेबर फोर्समा चाहिँ उहाँहरूको पार्टिसिपेसन चाहिँ 15.5%ले चाहिँ घटेको रहेछ है। त्यस्तै अर्को एउटा उदाहरण छ, यो रिसर्च चाहिँ हाम्रो दिल्लीमा भएको थियो है। दिल्लीमा भएको रिसर्चमा चाहिँ उहाँहरूले के भन्नुभएको छ महिलाहरूले भन्दाखेरि, म चाहिँ यो सेफ ठाउँबाट हिँड्नको लागि चाहिँ बरु आफ्नो कम्युटमा चाहिँ, कम्युट टाइममा होइन, हिँडडुल गर्ने समयमा चाहिँ 40 मिनट अझ बढी थप्छु, तर म चाहिँ त्यो सर्टकट बाटो चाहिँ जान्न भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै त्यही रिसर्चमा चाहिँ अर्को के कुरा पनि देखाइएको छ भन्दाखेरि एकदमै युनिभर्सिटी स्टुडेन्टहरू महिलाहरू, तर उहाँहरूले चाहिँ हुन्छ नि माथिको कलेजेसहरूमा नाम निकाले पनि तल्लो टियर अफ कलेजेसहरूमा चाहिँ सहभागी हुनुभएको रहेछ, भन्नाले पढ्नु भएको रहेछ कि किन त्यस्तो गर्नुभयो भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन, माथिको कलेजेसहरू जान चाहिँ धेरै समय पनि लाग्छ, त्यस्तै म सेफ पनि महसुस गर्दिनँ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले तलकै टियर अफ कलेजेस चाहिँ रोजेँ भन्नुभयो होइन। सो यसरी त उहाँले हुन्छ नि हिँडडुल गर्न सक्ने क्षमताको पहुँच जुन छ त्यो नभएको कारणले गर्दाखेरि त उहाँहरूले कति धेरै अवसरहरूबाट जीवनको होइन, जस्तै अब पछि गएर एकदमै धेरै कमाइ हुने अवसर हुन सक्थ्यो होला, एकदमै राम्रो पियर नेटवर्क बन्न सक्थ्यो होला होइन, त्यो अवसरहरूबाट चाहिँ वञ्चित हुनु परेको अवस्था चाहिँ यी अनुसन्धानहरूले चाहिँ देखाएको छ। त्यस्तै अर्को एउटा लाहोरमा भएको एउटा रिसर्चमा चाहिँ के पत्ता लागेको थियो भन्दाखेरि महिलाहरूलाई चाहिँ जब कुनै पनि जबसँग चाहिँ तपाईँलाई चाहिँ यो जबसँगै म हुन्छ नि अब लाइक गाडी पनि दिन्छु भन्यो, तब चाहिँ पर्सेन्टेज चाहिँ 72% महिलाहरूले चाहिँ त्यो जबमा एप्लाई गर्ने, एप्लिकेसन दिने चान्सेस चाहिँ बढेर गएको छ होइन। सो यसरी सरसर्ती हेर्दाखेरि चाहिँ खास गरी हिँडडुल गर्न सक्ने क्षमताको जुन पहुँच छ त्यो पहुँचले चाहिँ हाम्रो हुन्छ नि जीवनको अवसरहरू खोल्ने अथवा जीवनको अवसरहरूबाट चाहिँ आफू वञ्चित हुनुपर्ने अवस्था चाहिँ आएको रहेछ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो जुन मोबिलिटीको सेक्टर छ त्यो मोबिलिटीको सेक्टरमा चाहिँ महिलाहरूको, नारीहरूको प्रतिनिधित्व र लिडरसिपहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। र त्यस्तै हामीले अर्को एउटा डेटा तथ्याङ्क पनि हेऱ्यौँ होइन, सो त्यसमा चाहिँ 3.5% महिलाहरूले मात्र यो क्षेत्रमा चाहिँ सहभागी हुँदो रहेछ नेपालको। अझ ड्राइभिङ मात्र पनि होइन, त्यसमा कम्युनिकेसन्स, लजिस्टिक, एडमिनिस्ट्रेसन, टिकट बाँड्नेदेखि लिएर अरू थुप्रै कुराहरू चाहिँ समावेश छ होइन। सो यसरी सरसर्ती हेर्दाखेरि चाहिँ हाम्रो महिलाहरूको प्रतिनिधित्व र पहुँच चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै कम भएको चाहिँ हामीले पाएका छौँ, हामीले देखेका छौँ होइन। यदि तपाईँले यो डेटाहरू हेर्नुहुन्छ भने पनि 26.3% चाहिँ नेपालको वर्क फोर्समा चाहिँ महिलाहरू हुनुहुन्छ होइन। त्यस्तै नेपालको चाहिँ ट्रान्सपोर्टेसन सेक्टरमा चाहिँ टेक्निकल स्टाफ भनेर जम्मा 6% मात्र छ। त्यस्तै 16.8% चाहिँ वर्ल्डभरिमा महिलाहरू चाहिँ ट्रान्सपोर्टेसन सेक्टरमा हुनुहुन्छ भने 2.3% यो चाहिँ आइएफसी र उबरले गरेको एउटा रिसर्च छ, त्यसमा चाहिँ महिला ड्राइभरहरूको सेयर होइन इमर्जिङ 6वटा मार्केटहरूमा, भनेको मतलब डेभलपिङ मार्केटहरूमा चाहिँ जम्मा 2.3% मात्र महिलाहरू हुँदो रहेछ। अझ नेपालमा चाहिँ मैले ड्राइभर अपरेसन्स टिमहरूसँग पनि छलफल गर्दाखेरि चाहिँ के थाहा पाएको थिएँ भन्दाखेरि त्यो प्रतिशत चाहिँ नेपालमा अझ धेरै कम छ होइन। जब यो मोबिलिटीको सेक्टरमा प्रतिनिधित्व र लिडरसिपले यति ठुलो कुराहरू चाहिँ तय गर्छ होइन, महिलालाई अवसर दिने नदिने, अवसरबाट वञ्चित हुने नहुने कुरा तय गर्दै गर्दाखेरि चाहिँ हाम्रो सहभागिता र प्रतिनिधित्व यो सेक्टरमा हुनुपर्छ भन्ने उद्देश्य बोकेर चाहिँ खासमा हामीले यो ड्राइभिङ नारी प्रोजेक्ट चाहिँ सुरु गरेका हौँ। सो यसमा चाहिँ अब ड्राइभिङ गर्दै गर्दाखेरि चाहिँ हामीले वरिपरि पनि आफ्नो दिदीबहिनीहरूले चाहिँ कतिजनाले चाहिँ ड्राइभिङ गरेको देख्नु भएको छ होइन, एकदमै कमले मात्र पर्स्यु गर्नुहुन्छ होइन। इभन पर्सनल ड्राइभिङकै हिसाबको कुरा गर्दाखेरि पनि एकदमै कमले मात्र ड्राइभिङ गरेको चाहिँ हामीले देख्छौँ। त्यही भएर ड्राइभिङ गर्दाखेरि चाहिँ अथवा नगर्दाखेरि चाहिँ के कस्तो प्रश्नहरूले चाहिँ उहाँलाई पिरोल्छ होला भन्ने कुराहरू पनि हामीले सोचेको।
जय नेपाल, नमस्कार सम्पूर्णमा सबैलाई मेरो नमस्कार। म डिएसपी सुनिल घैसा, यस कार्यक्रम इनड्राइभ नारी प्रोजेक्ट कार्यक्रममा उपस्थित डिजिटल प्लेटफर्म इनड्राइभका पदाधिकारीज्यूहरू, नायिका स्वस्तिमा म्याम लगायत उपस्थित सम्पूर्ण सरहरू म्यामहरू, त्यसै गरी मिडियाकर्मी सरहरू, सबभन्दा पहिले thank you. यो सानो दुई चारवटा ट्राफिक अवेरनेस सम्बन्धीको जानकारी दिनुको लागि जुन इन्भाइट गर्नुभएको थियो त्यसको लागि धन्यवाद। म धेरै भन्दैन, म दुई चारवटा कुरा मात्रै भन्छु तपाईँहरूलाई। अहिले खास गरी सडक अनुशासन र सडक सुरक्षा, रोड सेफ्टी र रोड डिसिप्लिन एकदम इम्पोर्टेन्ट कुरा भइसकेको छ हाम्रो नेपालमा। हामीले दैनिक रूपमा न्युज जब स्क्रोल गर्छौँ, प्राय एक एक घन्टामा हामीले कुनै न कुनै ठाउँमा दुर्घटना भएको हामीले न्युजहरू पढ्छौँ। कुनै न्युजहरूमा सामान्य दुर्घटना, सामान्य घाइते अथवा गम्भीर घाइते अथवा कुनै न्युजमा मृत्युजन्य दुर्घटना भएको हामीले न्युजहरू सुन्छौँ। त्यसकारण हामी जब सडकमा जान्छौँ, मेरो एज अ ट्राफिकको हिसाबले, ट्राफिक पुलिसको हिसाबले मेरो हम्बल रिक्वेस्ट, हामी दुर्घटनाको न्युज नबनाउँ, दुर्घटनाको न्युज नबन्न म रिक्वेस्ट, मैले अनुरोध गर्न चाहन्छु सबैलाई। त्यसको लागि धेरै केही गर्नु पर्दैन, हामीले धेरै मिहिनेत गर्नु पर्दैन। हामीमा थोरै सडकको अनुशासन भइदियो भने, सडकमा हामीले जस्तो ड्राइभिङ गर्दाखेरि ब्रेकिङ डिस्टेन्स राखिदियौँ भने, हामीले ओभर स्पिड चलाएनौँ भने सबभन्दा बढी दुर्घटनाको क्षतिको जुन सिभियरिटी अफ इन्जुरी हुन्छ त्यसको मुख्य कारण भनेको ओभर स्पिड नै हो। अझ त्यसमा पनि यद्यपि काठमाडौँमा त हामी स्पिड चलाउने ठाउँै छैन, जबकि काठमाडौँ उपत्यकामा लगभग दैनिक रूपमा 15देखि 20 लाख गाडीहरूको मुभमेन्ट भइरहेको हुन्छ। त्यो मध्ये लगभग 14 लाखदेखि 15 लाखको तपाईँको दुई पाङ्ग्रे सवारी साधनहरू छ। त्यसै गरी तपाईँको रोड हामीसँग सीमित छ, रोड बढ्दैन, तर हामीसँग प्रत्येक दिन डे टु डे सवारी साधन वृद्धि भइरहेछ। र यसो हेर्दाखेरि ट्राफिकको यो सडक अनुशासन अलिक कम भयो कि जस्तो पनि लागिरहेछ हामीलाई। त्यसकारण हाम्रो प्रत्येक दिन हाम्रो उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट हामीले लगभग दिनमा 400देखि 500 हाम्रो उपत्यकाको बैखाना मात्रै हामीले अवेरनेस क्लास दिन्छौँ। त्यसै गरी उपत्यकाभरि लगभग हाम्रो कम्तीमा पनि 1000देखि 1200, चाहे स्टुडेन्ट, कलेजको स्कुलको स्टुडेन्ट, चाहे चालक सहचालक, यातायात व्यवसायी अनि समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, उहाँहरूलाई पनि हामीले समय समयमा दुर्घटना कसरी भयो, दुर्घटना कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा हामीले कक्षा सञ्चालन गरिरहेछौँ। र जति कक्षा सञ्चालन गरे पनि कमसेकम हामीमा आफैमा अवेरनेस भएन भने म अब घरबाट बाहिर निस्किन लाग्छु, म सडकमा जाँदैछु, सडक भनेको यदि हामीले सदुपयोग गऱ्यौँ भने हामीलाई राम्रो हो, तर हामीलाई केही कुराहरू नजरअन्दाज गऱ्यौँ, हामीले हेलचेक्राइँ गऱ्यौँ भने हाम्रो ज्यान त जोखिममा हुन्छ हुन्छ नै, त्यसले गर्दाखेरि अरूको ज्यान पनि जोखिममा हुन्छ। त्यसकारण मैले दुई तिनवटा कुराहरू जस्तो ओभर स्पिड नगर्ने हो भने दुर्घटना भए पनि मान्छे धेरै घाइते हुँदैन, किनभने तपाईँको दुर्घटना भनेको कसैले चाहेर हुने होइन र दुर्घटना भन्ने कुरा हामीले सामान्य रूपमा पहिलेदेखि बुझ्दै आएको बाजा बजाएर दुर्घटना इन्भाइट गरेर हुँदैन, हाम्रै अगाडिपट्टि दुर्घटना छ। अब अहिले भर्खरै मैले एउटा सुनेको सिनामङ्गल एरियामा, सिनामङ्गल एयरपोर्टको गोल्डन गेटबाट सिनामङ्गल जाँदाखेरि एउटा डिजिटल प्लेटफर्म प्रयोग गरेको एकजना यात्रु ओर्लिन खोज्नुभयो, ओर्लिँदाखेरि उहाँ बायाँतिर ओर्लिनु पर्ने दाहिनेतिर ओर्लिनु भयो। जस्तो सिम्पल तरिकाले हामी भन्दाखेरि प्राइभेट कारको दाहिनेपट्टिको ढोका हामी खोल्दैनौँ, कहिलेकाहीँ पछाडिबाट बाइकहरू आएर हिट गर्छ। त्यही सामान्य उहाँ बायाँ ओर्लिनु पर्नेमा दाहिनेपट्टि ओर्लेर एक दुई कदम जाँदाखेरि पछाडिबाट आएको बाइकले हानिदियो। भनेपछि हामीमा जानकारीको कमी पनि भयो। र जति पनि तपाईँको डिजिटल प्लेटफर्म प्रयोग गर्ने दुई पाङ्ग्रे सवारी साधनहरूले जहिले पनि हामीले विचार गर्नुपर्ने भनेको कुनै पनि यात्रुहरू चढ्नुहुन्छ भने उहाँलाई झार्दाखेरि सडकको बिचमा कहिलेकाहीँ झारिदिन्छौँ, उहाँलाई साइड लगाएर सकभर बस पकेटको एरियामा बायाँतिर उहाँलाई टर्न गरेपछि अलि सेफ भइन्छ अथवा यात्रु सेफ हुनुहुन्छ। त्यो कुरा पनि हामीले सामान्य सामान्य हो तर एकदम यसले ठुलो मानि राख्छ। त्यसै गरी दैनिक रूपमा ओभर स्पिडको कारणले गर्दाखेरि दुर्घटनाहरू भएको छ, त्यो कुरोलाई हेरिदिनु पऱ्यो। लेन अनुशासनको कायम गरिदिनु पऱ्यो। लेन अनुशासन कायम भयो भने जामै हुँदैन।
रोडमा कुद्ने जति पनि अति आवश्यक सवारी साधन हुन्छन्, दमकलहरूलाई हामीले प्रायोरिटी दिँदैनौँ। कमसेकम हामीले साइन लगाएर दमकललाई प्रायोरिटी दिनुपर्छ हामीले। यी यावत कुरा भनेको सडक अनुशासन र सडक सुरक्षासँग सम्बन्धित छ। हामीमा धैर्यता छैन। हामी सडकमा गाली गर्छौँ, गाली हामी मुखले गर्दैनौँ, हर्न बजाएर गाली गर्छौँ। हामी छिटो यो एउटा गाडीले ओभरटेक गर्न पाए हुन्थ्यो भनेर हामी गाली गर्छौँ। हामी बाटो काटिरहेको कुनै पनि पैदल यात्रीलाई हर्न बजाएर छिटो साइड लाग्यो, म छिटो जान्छु भन्छौँ हामी। यी भनेका सामान्य कुरा हुन्, तर हामी बुझ्दैनौँ सडकमा। यस्ता कुराहरू बुझ्यौँ भने, हामीले धैर्यता कायम गरिदियौँ भने, सडक अनुशासन कायम गरिदियौँ भने पक्कै पनि यो दुर्घटनाको समाचार भन्न हामी जस दुर्घटनाको समाचार हामी सुन्दैनौँ। उपत्यका ट्राफिक प्रहरी कार्यालय, काठमाडौँ ट्राफिक पुलिस डिभिजन, हाम्रो त्यसमा फेसबुक छ। हामीले फेसबुकमा प्रत्येक दिन हामीले कुनै न कुनै अवेरनेसको भिडियोहरू हालिरहेको हुन्छौँ। सबैलाई म सुन्न र त्यो हाम्रो जुन फेसबुक छ त्यसलाई फलो गर्न मेरो अनुरोध, रिक्वेस्ट गर्न चाहन्छु म सबैलाई। र आजको यो कार्यक्रममा जति पनि हाम्रो नारी म्यामहरू, जुन म्यामहरू उत्तीर्ण हुनुभएको छ त्यो लाइसेन्स लिएर, तपाईँको लाइसेन्स त पास गर्नुभयो, तर बाटोमा धेरै च्यालेन्जहरू छ। बाटोमा एकदम च्यालेन्ज छ। तपाईँले स्टार्टिङ पोइन्टबाट गन्तव्यसम्म जब तपाईँले कुनै यात्रु बोक्नुहुन्छ, तपाईँले त्यो यात्रुको सुरक्षालाई विशेष ध्यान दिनुपर्ने हुन्छ, सँगसँगै आफ्नो सुरक्षालाई पनि ध्यान दिनुपर्ने हुन्छ। र मैले मेरो ड्राइभिङको स्टाइलले, मैले चलाएको कारले गर्दाखेरि कोही अन्य कुनै चालक त मर्कामा परेको छैन। मैले आफ्नो सडकमा प्रयोग गर्ने अधिकार अर्को कुनै एउटा सडक प्रयोग गर्ने कुनै अर्को चालकलाई त मैले हनन गरेको छैन भन्ने कुरा मात्रै हामीले त्यो यात्रा गर्दाखेरि सोच्यौँ भने दुर्घटनै हुँदैन, दुर्घटना धेरै घट्छ। र आजको यस कार्यक्रममा उपस्थित भई केही कुराहरू बोल्ने जुन मौका दिनुभयो, यसको लागि आयोजक टिमलाई धन्यवाद दिँदै र सम्पूर्ण हाम्रो नारी जसले लाइसेन्स प्राप्त गरेर जुन अब सडकमा जाँदै हुनुहुन्छ, लाइसेन्स प्राप्त गरेर जुन अब आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ, उहाँहरूलाई विशेष शुभकामना र बधाई दिँदै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
आज त स्वस्तिनाजीलाई पनि माग गरेर नेपाली ड्रेसअप गरेर आउनु भएको छ देवेन्द्रजीले। उहाँ आफ्नो जिन्दगीको आफ्नै हिरोइन हो नि त, होइन? ल, देवेन्द्रजीको लागि जोरदार ताली। उहाँले यो इनड्राइभ ड्राइभिङ नारीको सर्टिफिकेट पनि प्राप्त गर्दै हुनुहुन्छ। इनड्राइभको तर्फबाट यो एउटा सेफ्टी किट पनि प्राप्त गर्दै हुनुहुन्छ र टोकन अफ अप्रिसिएसन पनि रहेको छ। देवेन्द्रजीलाई धेरै धेरै बधाई। हामी अर्को साथीलाई बोलाउन चाहन्छौँ, मन्जु कुमारी विक। मन्जुजीलाई पनि जोरदार तालीसहित आइदिन हुनको लागि म अनुरोध गर्दछु। तपाईँले सर्टिफिकेट लिइसकेपछि स्टेजको एकातिर बसिदिनु होला। अहिले पछि हामी फेरि ग्रुप फोटो खिच्छौँ। खै त ताली बज्यो, ताली त बज्नु पऱ्यो भने नि मैले। ल हवस्, मन्जु कुमारी विकजी पनि आउँदै हुनुहुन्छ। उहाँको लागि ड्राइभिङ नारी कम्प्लिट गर्नुभएको यो सर्टिफिकेट, इनड्राइभको तर्फबाट यो सेफ्टी किट र साथसाथै a lot of good wishes हामी दिँदैछौँ। अर्को नानीलाई बोलाउँदैछु म, निर्मला श्रेष्ठ। निर्मला श्रेष्ठज्यू आउनुहोस्। अर्को सक्षम नारी, अर्को ड्राइभिङ नारी जसले आजबाट आफ्नो नयाँ यात्रा सुरु गर्दै हुनुहुन्छ, उहाँले पनि यो सर्टिफिकेट प्राप्त गर्दै हुनुहुन्छ। इनड्राइभको तर्फबाट सेफ्टी किट पनि प्राप्त गर्दै हुनुहुन्छ र हामी सबैजनाको तर्फबाट शुभकामना पाउँदै हुनुहुन्छ। अर्को गजबको नानीलाई बोलाएँ है त म, सावित्री महर्जन। ल आउनु सावित्रीजी। हस्, यहाँले यो किट लिइसकेपछि तपाईँभन्दा अगाडि लिनुभएको साथीसँग गएर बसिदिनु होला। सावित्री महर्जनज्यू आउँदै हुनुहुन्छ स्टेजमा। सबजना उज्यालो के उज्यालो हँसिलो 101। समीक्षा अर्यालज्यूको नाम चाहिँ मैले उच्चारण गरेँ। समीक्षाजीलाई हामी पछि सर्टिफिकेट डिस्ट्रिब्युसन गर्नेछौँ। सरिता लुइटेल, सरिता लुइटेलज्यूलाई पनि जोरदार तालीसहित म मञ्चमा बोलाउँदछु। तपाईँहरूले सल्लाह गरेर लुगा लाउनु भएको थियो क्या हो आज, होइन? ए ल हेर्नुहोस्, मन पनि मिल्दो रहेछ नि त, मन पनि मिल्दो रहेछ, भावना पनि मिल्दो रहेछ। मन र भावना मिल्यो भने लुगाको कलर पनि मिल्ने रहेछ। फोटोग्राफर साथीतर्फ हेरौँ। सरस्वती महर्जन, ल उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। फोटो खिच्न पनि मिल्नु पऱ्यो नि त फेरि, होइन? सरस्वतीजी यतैबाट उक्ले पनि हुँदो रहेछ।
तपाईँलाई सजिलो हुन्छ, उता उठिदिनु होला। सरस्वती महर्जनज्यूको लागि पनि जोरदार ताली र बधाई छ यहाँलाई पनि। सीता राई, कता हुनुहुन्छ सीता राईजी? ल आउनुहोस्, आउनुहोस् हजुर, आउनुहोस्। सीताजीलाई पनि जोरदार तालीले हामी बधाई ज्ञापन गरौँ। ए, उहाँको भइसक्यो लाइसेन्स पनि, सीताजीको त लाइसेन्स पनि आइसक्यो अरे। लाइसेन्सको लागि पनि ताली बजाइदिउँ। 3 महिनामा सिकेर ट्राई गरेर लाइसेन्स पनि लिइसक्नुभयो होइन, बाइकको, त्यो पनि स्कुटर होइन बाइकको, बिचौलिया नलाइकन फेरि है, आजकल त बिचौलिया पाइन्न क्यारे नि त फेरि। ल बधाई छ, यहाँले स्कुटर होइन बाइकको नै लाइसेन्स प्राप्त गरिसक्नु भएको छ। सुजना शाक्य, ल आउनुहोस्, 18 वर्षको सुजना, हाम्रो बहिनी, सबैभन्दा कान्छी बहिनी, धेरै धेरै बधाई छ सुजनालाई पनि। Many many congratulations to Sujana. र साथसाथै हाम्रो अर्को रिता उप्रेतीज्यू हुनुहुन्छ 10औं नम्बरमा, तर आज उहाँ उपस्थित हुनुहुन्न। उहाँहरू दुवैजनालाई सम्झेर हामी एकपल्ट ताली बजाउन चाहन्छौँ र एउटा ग्रुप फोटो खिच्ने हो, खोइ अफिसियल फोटो। अब हामी नजिक नजिक आउनु पर्ला। अब फोटोग्राफरले जे भन्नुहुन्छ तपाईँले त्यही मान्नुहोस् है त। अलिकति अगाडि जाउँ। गर्दैछौँ हामी, यहाँलाई थाहा छ कि छैन? थाहा छैन। हामी यसो जोडेर बस्न पाइन्न, अलिकति अलिकति टाढा बस्नु पऱ्यो। एकअर्काको लक एकअर्कालाई सर्छ कि फेरि। अलि अलिक पर, अलिक पर, लक त सरिहाल्छ नि। हामी इनड्राइभको सरप्राइज बक्स यहाँ ल्याउँदैछौँ। यसमा हुन त 10वटा सरप्राइज लकी ड्र कुपन्सहरू रहेका छन्। त्यसमध्ये अहिले हामीसँग 8जना मात्रै हुनुहुन्छ। तपाईँले आफ्नो भाग्य अजमाउनुहोस्, एउटा एउटा लकी त्यहाँबाट कुपन लिनुहोस्। त्यहाँदेखि सुरु गरौँ त ल। तपाईँले एउटा लकी कुपन लिनुहोस् त। अहिले तपाईँहरूको लागि आउँछ अहिले, नआत्तिनुहोस्, पर्खोस्। यो प्रोसेस मात्रै हो अहिले। यसमा के आउँछ तपाईँलाई थाहा थियो कि थिएन के जित्दै हुनुहुन्छ भनेर? थाहा थिएन? ल हेर्नुहोस्, कस्तो यस्तो हो कि सरप्राइज भनेको। सरप्राइजै सरप्राइज छ आज। ओके, त्यसमा के लेखा छ देख्यो? ल नआएको भए देख्नु हो, कति दिदीले भन्दै हुनुहुन्थ्यो नआएको भए त नपाउने रहेछ मैले, त्यसैले आउनुपर्छ क्याटेगोरीमा। त्यसमा के लेखिया छ देख्नुभएको छ? अहिले नहेर्नुहोस्, अहिले नहेर्नु, अहिले नहेर्नु, अहिले नहेर्नुहोस् है, अहिले नहेर्नु ल। ओके, ल अब सबैजना यहाँ आउनुहोस् त, म भएतिर आउनुहोस् त, सबैजना म भएतिर आउनुहोस्, आउनुहोस्। अब सब यता आउनुहोस्, सबैजना, सबैजना, सबैजना। अब सबैजनाले आँखाको त्यहाँ हेर्ने है त। ल बजाउनुहोस् त, के के छ हाम्रो सरप्राइजेसहरू। पहिला बजाउने अनि हेर्ने कि? ए हो, ल ल हेरौँ न त, हेरौँ न। ल फेरि त्यहीँ लाइन बसौँ, फेरि लाइन बसौँ, फेरि लाइन बसौँ। ल त्यहाँ नम्बर पनि लेख्या होला। ओके, नम्बर छ है, हो हो, ओके ओके। यसमा चाहिँ नम्बर्सहरू छन्। अब हामी हेरौँ 10 नम्बरको सरप्राइज लकी ड्र प्राप्त गर्नुहुने साथीले के पाउँदै हुनुहुन्छ पछाडि हेरौँ ल। बजाउनुहोस् त, यहीँ हेर्नुहोस्, तपाईँले यहीँ हेर्नुहोस्। लकी ड्र ल, उहाँले प्राप्त गर्नुभयो smartphone. Swastima, can you please come on stage one more time? तपाईँले सोच्नु भएको थियो स्मार्ट वाच पाउनुभयो। अब टक्क स्कुटर चलाउने, घडी हेर्दै मिलाउँदै। ल आउनुहोस्, कृपया स्मार्ट वाच ल्याइदिनु होला। निर्मला श्रेष्ठजीले स्मार्ट वाच प्राप्त गर्नुभएको छ। आज तपाईँहरू सेलिब्रेटी, एकदम ठुलो सेलिब्रेटी। Thank you very much. अब जाउँ नम्बर 8 तर्फ। 8 नम्बर कसको छ?